सो गाइज, म चाहिँ गोलभेडावाला, मैले चाहिँ गोलभेडा बोकेको छु।
गाइज, म चाहिँ कोकवाला अनि थालवाला है।
हेलो गाइज, म चाहिँ मासुवाला हो।
मासुवाला के वाला?
म चाहिँ तेल र कराई।
के कराई? ए सलड गाइज, हामीले चाहिँ कुखुरा ल्यायौँ, ब्रोइलर कुखुरा लिएर आयौँ है। अनि हामीले 100 रुपियाँ डिस्काउन्ट गरेर लिएर आयौँ। 1320 भन्दै थियो, हामीले 1200 रुपियाँमा ट्याक्क दिएर पैसा एडभान्स दिएर आइसक्यौँ होइन। अनि हामीले चाहिँ यो लिएर गएर चाहिँ बेलुका
हामी चाहिँ मासु खाँदैछौँ खै, म त कालो मासु देखेन त यहाँ।
ए हेलो एन्ड नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरू। सो हजुर सन्चै आर्मी हुनुहुन्छ होला एन्ड म फाइनली सन्चै आर्मी छु। Welcome back फेरि पनि हजुरहरूलाई मेरो नयाँ भ्लगमा है। सो आज चाहिँ के गर्नु जानलाई भन्दाखेरि चाहिँ केटाहरूको प्लान अनुसार हामीले चाहिँ अब राति एउटा खतरा खालको सरप्राइजिङवाला प्लान छ, त्यो भिडियो चाहिँ हजुरलाई बेलुका देखाउँछु। सो आज चाहिँ त्यो प्लान अनुसार चाहिँ आज हामीले केही काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्नलाई आफ्नो ठाउँतिर म आफ्नो ठाउँतिर मतलब जाँदैछु होइन, प्रस्थान गर्दैछु। किनकि मलाई केटाहरूले कल गरेर बोलाइसक्यो, त्यही भएर म त्यहाँ जान लागेको। अनि केटाहरूसँग फाइनली भेट पनि हुन्छ होला सायद है। सो स्विमिङ पुलतिर मैले सुनेअनुसार केटा स्विमिङ पुल नजिकै छ नि त होइन। त्यो स्विमिङ पुल नजिकै छ है। स्विमिङ पुल कहाँनिर भन्दा यहाँ तलतिर छ क्या है। हो, त्यहाँनिर जान लागेको म। अनि म फाइनल सायद मैले सुनेअनुसार केटाहरूको आवाज अनुसार पक्कै पनि केटाहरू स्विमिङ पुलमा हुनुपर्छ भन्ने मेरो मनसाय छ है। सो त्यही भएर म स्विमिङ पुलमा जान लागेको। सो केटाहरूलाई म भेटेपछि हजुरलाई म मेरा केटाहरू, मेरा भाइहरू म हजुरहरू समूह प्रस्तुत गर्छु। अहिले म मेरो बाटोतिर म प्रस्थान गर्दैछु गाइज है। सो त्यही भएर बाटो यस्तै हो, बर्खयामको बाटो यस्तै बाटो हो। यो बाटो ढलान भएको छैन, उमाछमा ढलान छ ठ्याक्क यो बाटो है। अब जानुपर्छ। आज मौसमले साथ नदिएला जस्तै छ, बेलुका पनि अब नाइट बस्ने गरी क्याम्प फायर गर्ने गरी आज एउटा प्लान बनाएको छौँ हामीले। त्यो प्लान चाहिँ बेलुका देखाउँ भनेको। मौसम अनुसार ऊ पारी पारीबाट पानीको लहरको हुँदैछ है। सो मौसमले पानी पर्ला जस्तो लागेको छ, त्यही भएर म स्विमिङ पुलतिर जाँदैछु। त्यसपछि म केटाहरूलाई म भेटाइदिन्छु। हस्। सो गाइज है, अनि मैले चाहिँ अब स्विमिङ पुलमा होला नि भनेको त केटाहरू बिल्कुल बिल्कुल रोइन्छन् क्या। स्विमिङ पुलमा नभएर चाहिँ नारायण भाइको घरमा रहेछन्। भर्खरै मलाई कल आयो केटाहरूको है। सो प्लान गर्नलाई होला सायद, त्यही भएर मलाई मेन सदस्य नि मै हो क्या, आयोजक म हो है। आयोजक बेलुकाको आयोजकको पार्टीको इन्भेस्टेड मतलब मै हो होइन। हामीले चाहिँ अब यसो थोरै थोरै अब केही रमाइलो गरौँ पऱ्यो, दाजुभाइमा केही रमाइलो गरौँ भनेर यसको उनीहरूको मनसाय अनुसार चाहिँ अब हुन्छ त किन नाइ नभन्नु भनेर हामीले चाहिँ प्लान बनाउनु लागेको। एन्ड त्यही भएर म नारायण भाइको घरतिर जाँदैछु। म फाइनली कहाँतिर आएँ भन्दा यता स्विमिङ पुलतिर नजानु परिकन अब नारायण भाइकोतिर जानुपर्ने हुन्छ मलाई है। सो त्यही भएर नारायण भाइकोमा जानु लागेको। अलराइट गाइज है, अनि मैले चाहिँ अहिले नारायणको घर आइसकेँ। यो नारायणको घर है। अनि यहाँबाट हाम्रो प्रिन्स भलक नाङ्गे भ्याकुत्ते यहाँ छ साला यहाँ छ। अनि म नारायणलाई नि देखाउन जान गइरहेको छु हजुरलाई है। सो यो नारायणको घर। अनि उयो यहाँ छ है, हेर नि बा कति लजाएका तिमी, चाक पिस्लुवाडा देखाउँछ पिस्लुवाडा। यहाँ चाहिँ के बनाउनु लाग्यो यसले? मकै बनाउनु लागेको है यसले। तेल हाल्ने होइन, घिउ छ, घिउमा हाल न, घिउ हाल अनि अलिकति नुन हाल त अनि बब्ली मिठो हुन्छ मकै। अर्को भाइ विशाल भाइ हेर त, बिचरा भिजेर लोमतन्त्र भएर आएछन्। के ल्याएको यो? आँप हो? रोटी अचार लिएर आइदिन्छन् ल विशालले ल। गाइज, हामी चाहिँ पौडीबाट फर्केको भने चाहिँ केटा हो नारायण यार, अनि हामीलाई त यस्तो काम पो लगाइदिइरहेको छ यार।
हो नि।
हेर त है, भारी बोक्ने काम लगाइदियो है हामीलाई। त्यही भएर हामीले चाहिँ यो भारी अब कहाँ लाने हो केटा, यो महँगै बेच्न लान लागेको हामीले होइन त, हो कि होइन?
हो नि।
एउटा घोगाको कति रुपियाँ भन्छ त?
20 रुपियाँ।
हामी सस्तो मस्तो दाम होइन त यो?
एकदम।
20 रुपियाँ है।
20 रुपियाँ अब लास्टै सस्तो।
यस्तो एक अर्ग्यानिक मकै क्या यो, फेरि एकदम मिठो खालको मकै, 20 रुपियाँ गोटा। हामीले चाहिँ बेच्न लान लाग्दैछौँ होइन। अनि पछाडिबाट हाम्रो चाहिँ भ्लगर अर्को प्रिन्स भ्लग होइन त नारायण?
हो।
हो, त्यो चाहिँ अहिले चाहिँ पुरानो च्यानल रहेछ, अनि अहिले यसको सपोर्ट गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला भन्दछु। अनि यहाँ म देखाउँछु भ्लग गर्दैछ यता पछाडि है। हामी चाहिँ यहाँ हिँड्दैछौँ। अब हामी चाहिँ अब कहाँ जाने रे? यो मकै बेच्न जाने है?
हजुर एकदम।
पसलमा लिएर जाने होइन त?
अब बेच्नु परेन नि।
पैसा चाहिन्छ नि त होइन त? ए हामी त्यही भएर आजको प्लान है। उता उयो आइसक्यो यता टोली, जम्बु टोली।
हामी चाहिँ कुखुरा लिने ठाउँमा आइपुग्यौँ होइन त केटा?
हो नि, एकदम हाम्रो चाहिँ बेलुकाको प्लानिङ छ है, खतरा खालको।
कुखुरा लिने खतरा छ। यता अहिले कता कुखुरा लिने ठाउँ, कुखुरा लिने ठाउँ जानु लागेको हामी।
सो माथि जाउँ, माथि
ब्रोइलर पानी रहेछ यहाँ, त्यही भएर अब कुखुरा लिने ठाउँ जानु लागेको।
पानी रहेछ यार,
बोलाएन केटा मान्छे
कति
ठुलो बाबु त हाम्रो। एकछिन रे है, एकछिन रे।
जाउँ न, माल चाहिँ देखाउनु, माल चाहिँ देखाउनु।
कुखुरा लिनु लागेको केटा। अब फाइनल्ली हामी है यहीँ त्यही हो।
त्यो हामीलाई ठुला बुवा चाहिँ मन काटिन्छ नि, डिस्काउन्ट दिन्छन् कि भन्ने आशमा आइरहेछ हामी।
डिस्काउन्ट आधै डिस्काउन्ट हुन्छ कि भन्ने कुरो छ है।
सो दुई भारी मकै बोकेर आइरहेको हामीले चाहिँ।
त्यही भएर आधै डिस्काउन्ट हुन्छ दुई भारी त्यत्रो मकै दुःख गरेर बोकेर आएको छ नि।
कुन लाने यार केटा देखाइदियो पछाडिबाट।
ए कुन लानुहुन्छ? कुखुरै छैन जस्तो उता रहेछ, छोपेको रहेछ।
सो गाइज, उचालौँ।
होइन
5 किलो भने होला।
कति होला? 4 4.5 होला।
कति भएको?
4.5 भनेपछि 4 किलो 700।
ढुङ्गो 2 केजीको
4.5 भनौँ न।
700 भनेको त 4.5 हुन्छ।
कति भयो त महँगो?
4.5 किलो।
14-1500 पर्छ।
समात न। यो ढुङ्गो 2.5 किलो, यो 2 किलो 4 4.5 किलो भयो, यो 200। थाहा पायो नि?
हिसाब हेर है केटाहरू।
हिसाब मेरो मात्रै होइन, तिम्रो पनि हो नि।
केटा ठुलो हेर्छ अनि
त्यही त भनेको।
कमाएर दिँदैन।
कोरिया जाँदैछु म भन्न भोलि पर्सि।
कोरिया जाँदैछ। ठुला बुवालाई एक दिनको स्यालेरी हाल्दैन कति छ? ल अब 500 रुपियाँ देखाउने।
250 हिसाब गरौँ।
कति हिसाब गर्ने केटा, छिटो गरौँ।
हामीले गर्ने त र घाम लाग्यो यार, हेर त साथीको मौसमले अब पैसा नै साथ दिन्छ।
मौसमले साथ दिइरहेको छ, पैसाले साथ दिँदैन यार।
पैसा अहिले दिन भइहाल्छ। पैसा कति हो? 3।
सो अलराइट गाइस, हामीले चाहिँ कुखुरा ल्यायौँ, ब्रोइलर कुखुरा लिएर आयौँ है। अनि हामीले 100 रुपियाँ डिस्काउन्ट गरेर लिएर आयौँ। 1320 भन्दै थियो, हामीले 1200 रुपियाँमा ट्याक्क दिएर पैसा एडभान्स दिएर आइसक्यौँ होइन।
पैसा दिएर
अनि हामीले यो लिएर गएर चाहिँ बेलुकाको हाम्रो नाइट क्याम्प हुन्छ, बब्बली रमाइलो।
मलाई यतिकोमा देखिन्छ हेर त।
ए अनि यी कुखुरा लिएर हामी अब जाँदैछौँ। आज खतरा तरिकाले रमाइलो गर्ने हो होइन।
फाइनल्ली हामीले चाहिँ 4.5 किलोको कुखुरा लिएर आइसक्यौँ।
यी कुखुरो, ब्रोइलर कुखुरो काट्न लागेको।
म हेर्न यार, हान्ने हो क्या, कहाँ चाहिँ हान्ने जस्तो लाग्यो हो मलाई त। हेर त लेग पिस म यार। यहाँ चाहिँ सफा सफाइ कार्यक्रम हुन्छ।
मुखमा राख्छ
यहाँ चाहिँ हामीले यो काटेर चाहिँ हामी जङ्गलमा लानुपर्ने हुन्छ। यसको लागि चाहिँ अब रात पर्न लागिसक्यो क्या, रात पर्न लागिसक्यो।
ओइ जङ्गलमा
ल यार त्यो सफा गरौँ। यो आन्द्राभुँडीहरू फालिदिउँ, यो पोल्ने घट्टोहरू छुट्टै ला यार तनाव भयो नि। यसलाई बाहिर, यसलाई उता राख्छ विशाल, यसलाई उता राख्नुपर्छ।
त्यसलाई अलिअलि पखाला।
ल घट्टो हामीले अब ठाउँ खोज्यौँ नाइट क्याम्प, नाइट फायरको लागि होइन, क्याम्प फायरको लागि।
हान्नुपर्छ यार केटा हो।
अनि यसो ठाउँ यहाँ यी बल्ल ठाउँमा हामीले भेटायौँ होइन।
ट्याक्क हुन्छ होइन भित्र।
यसो हेरौँ, रमाइलो हेरौँ है। त्यो यहाँ घाँस काटेछ,
त्यस्तो भारी नजाने क्या, उनीहरू बनाउने क्या।
त्यही भित्तामा नबनाउने
त्रिपलहरू चाहिँ भित्ताबाट गर्ने, उताबाट यहाँ बाँध्ने, यहाँ यसमा बाँध्ने, टक्क मिलाउने
ठिक्दैन।
होइन क्या। गाडौँला गाड्नु पर्ने, तर यति यतिमै गर्ने के
ल खाडो
होइन।
थालौँ ल, थालौँ थालौँ।
हैँसा चाहिँ चाहिने रहेछ है। जाँदैन हैँसा ल्याएर
कहाँबाट ल्याउनु म चाहिँ?
हामी काटपिट पार्छौँ।
नारायण घरबाट जा, नारायण लिएर आइज, जा नारायण लिएर आइज। सो गाइज, हामीले चाहिँ अब ठाउँ साउँ रेडी भइसक्यो। अब हामीले चाहिँ तिरपाल टगाउनु पर्ने हुन्छ होइन, त्यही भएर हामीले चाहिँ अब तिरपाल टगाउनु ला।
एकदम रमाइलो भएको छ, तर पानी परेर अब यहाँ गाह्रो चाहिँ गाह्रो हुन्छ। आगो सल्काउन
केटाहरू यहाँ उयो यसो एकजना एउटा भ्लगर छ, सपोर्टर गरिदिनु होला होइन। अनि म नि यहाँ उसको भ्लग गर्दैछु।
आगो चाहिँ ल कार्यक्रम हुँदैछ।
टक्क लाएर हामीले ठाउँ साउँ सब रेडी हुनु लाग्यो है।
घरबाट ल्याउनु पर्छ दाउरा।
दाउरा साउरा अब ल्याउनु न, हामी ल्याउनु पर्छ दाउरा साउरा। यहाँ मास कोइला
पराल ल्याएर भए पनि बालिदिन्छु के सोचेको?
हो।
प्रिन्स हो।
Prince vlog.
हाम्रो चाहिँ टेन्ट बनाउने स्टार्ट भइसक्यो।
छोड्नु यो सामान।
केटाहरूले यहाँ बनाउँदैछन्।
आइजलाई समात
एन्ड यहाँ तिरपाल हाल्नलाई हाम्रो पनि तिरपाल रेडी भइसक्यो, रेडी अवस्थामा छ।
ए थिएन भने छिटो।
अहिले त्यो बाबा उयो अटेको छैन नि फेरि, ऊ झर हेर्देखिस्।
होइन
यहाँ मुनि चाहिँ खानु पऱ्यो क्या नारायण, किनकि हामीले माथिको लोड त सबै यहाँ आउँछ नि त।
यसमै आइपुग्छु।
निकाल निकाल।
बाँस छँदैछ मरा, बाँस नचाहिए अर्को हानौँ न नि बाँस, यत्रो बाँस है।
अब हान्नु ल भने चाहिँ हुन्छ त सर, गर्नु पऱ्यो नि सर।
खन्नु पऱ्यो नि सरजी।
अलराइट गाइस, हाम्रो चाहिँ टेन्ट उयो टेन्ट रेडी भयो केटा है। टेन्ट रेडी भयो। बब्ली बोके यहाँ आएर सुते नि हुन्छ, तर यो अलिकति नजिक भयो जस्तो लाग्यो, यसलाई अलिकति पर सार्नुपर्छ होइन त यो तिरपाल।
छार्न के भयो?
मिल्छ त्यो,
एन्ड हाम्रो चाहिँ टेन्ट रेडी भइसक्यो। अब हाम्रो चाहिँ चुल्हा सुल्हा बनाउने खतरा तरिकाले हुन्छ होइन, चुलो बनाउने। हामी चाहिँ अब यसो विचार गर्दा अब अर्काको ठाउँमा के गरेर डिस्टर्ब गरिदिनु, रमाइलो गर्ने ठाउँमा रमाइलो गर्नु पर्छ, अर्काले किन डिस्टर्ब गरिदिनु भनेर चाहिँ हामीले प्लान अनुसार चाहिँ फेरि यहाँ सरेर हामी यहाँ आइपुग्यौँ अहिले। सो त्यही भएर आजको रमाइलो हुन्छ, एकदम धेरै रमाइलो है। एन्ड साथ सपोर्ट गरिदिनु होला।
एकदम रमाइलो गर्ने।
एन्ड केटाहरूले काम चाहिँ धमाधम गर्दैछन् यहाँ फेरि। सो गाइज, अनि हामीले चाहिँ अब त्यो ठाउँसँग बनाइहेऱ्यौँ। अनि म चाहिँ हामी चाहिँ दाउरा लिन आएको होइन, त्यही भएर मैले दाउरा लिएर आउँदैछु यहाँ। अहिले चाहिँ हामीले टक्क लाएर दाउरा लिएर अब टेन्टमा टक्क लाएर चुलो सुलो बनाएर रेडी भयो होला नि, केटाहरूले रेडी बनायो होला नि। ठ्याक्कै यस्तो तरिकाले ठ्याक्क गोठ बनाउने तरिकाले ठ्याक्कै यस्तो बनाएर पब्लिक तरिकाले आज चाहिँ यस्तो बब्बाल रमाइलो हान्नुपर्छ होइन। सो हेरिदिनु होला, किप वाचिङ। एन्ड बस्ने ठाउँ सस्ने ठाउँ सब भइसक्यो, चुलो भइसक्यो चाहिँ टक्क लाएर मैले दाउरा लिएर आएँ होइन। म त हजुरलाई हाम्रो टेन्ट, यही हो हाम्रो टेन्ट। केटाहरू दाउरा लिएर आउँदैछन् फटाफट, म चाहिँ उस गर्छु। आयो फेरि एउटा अन्धे आयो, अन्धो आयो हेर्नु त गाइजु, एक नम्बरको अन्धो यार, यस्तो रातमा नि। अनि कालो चस्मा मुला। सो गाइज, हामी सबै सामान लिएर हिँड्नु होइन त केटा।
सही बात थियो रे।
अनि केटा उयोले कोकवाला यो, म चाहिँ गोलभेडावाला, कराईवाला अनि मासुवाला कहाँ हो?
म चाहिँ कोकवाला भन्ने भिडियो बनाउनु हो क्या। म चाहिँ कराईवाला मासु
मासुवाला, मासुवाला भाग भयो विशाल।
भागो ओइ खालास कहाँ
ओइ काचे घाँस, मासुवाला कहाँ गयो? मासुवाला, मासुवाला, मासुवाला। त्यो हामी चाहिँ यो सामान लिएर चाहिँ टेन्टमा जान लागेको। यो टेन्टमा जान लाग्यो हामी होइन केटाहरू?
एकदम
कागती किन अचार सचार बनाउने होइन, हामीले चाहिँदैन हामीलाई।
ओके छ त।
अनि ओ एकछिन न केटाहरू, म भिडियो बनाउँछु ओइ, म मासु पकायो एकछिन।
कोकवाला
सो गाइज, म चाहिँ गोलभेडावाला, मैले चाहिँ गोलभेडा बोकेको छु।
गाइज, म चाहिँ कोकवाला अनि थालवाला है।
हेलो गाइस, म चाहिँ मासुवाला ओइ।
मासुवाला के वाला के करे?
गाइज म चाहिँ तेल र कराई।
ए गाइज, हामी चाहिँ गोलभेडावाला। म चाहिँ एकदम हाम्रो सामान यहाँ सुरक्षित साथ राख्नुपर्ने हुन्छ, किनकि
त्यो साइडको ठाउँ
एकदम सुन्दैछ यो समात केटा है।
ल कराईलाई मिलाउँ है। तेल माललाई
सो गाइज, हाम्रो चाहिँ ठाउँ यही हो है, एकदम रमाइलो छ। आज चाहिँ हाम्रो मौसमले साथ दिए हुन्छ, किनकि अब पानी पर्ला पर्ला जस्तो गऱ्यो, तर मौसमले एकदम साथ दिए भयो नि। आजको दिन चाहिँ नाइट क्याम्प चाहिँ बब्बाल रमाइलो हुन्छ क्या यहाँ जङ्गलमा बसेर खतरा खालको।
एकदम रमाइलो गर्ने हो, खतरा खतरा होइन।
सो गाइज, अनि अर्को भाइ चाहिँ आउँदैछ उहाँ, चम्चावाला आयो फेरि यहाँ। खोइ चम्चा
बत्ती आएछ
डाडुवाला, यस चम्चावाला आयो। गाइज, हाम्रो चाहिँ सबै काम रेडी भएर अब आगो बाल्न हुँदैछ केटाहरू है। यता आगो बाल्दैछन्, आगो बल्दैछ यहाँ केटाहरू, यहाँ टसक्क लाएर चुल्हाको छेउमा बस्दैछन्।
गरिसक्यो गाइज,
जाडो भएछ जस्तो यसलाई फेरि।
अहिले त अनि यो ढुङ्गा सुङ्गा हटाएर मैले टक्क पुरै यतिसम्म आगो बालेर पोल्ने हो नि त मासु त ल्याम होइन त गाइज।
हो केटाहरू के गर्नु लाग्यो यहाँ?
हामी चाहिँ अब आगो बालिसक्यो।
यहाँ के कुराको मिस भइरहेछ भने एउटा उफर जस्तोको चाहिँ ब्लुटुथको जस्तो चाहिँ मिस्टेक भइरहेछ। त फेरि नखोल्न भाइको
होइन, मैले को खोला थियो थाहा छैन
यसले कोक सको के
ओ ल नि त यहाँ हेर्नु नि, मैले खाँदैछु यो मुजी त
तर यस्तो स्वाद आउँछ के
चुस्सा खाम त, मैले पनि खाएँ यार।
मासालेहरू। अनि ब्लुटुथ कनेक्टर छैन, त्यही भएर यसो नराम्रो जस्तो लाग्यो, किनकि अब म्युजिक साउन्ड भएको भए रमाइलो हुन्थ्यो नि त। ओ मुलाहरू कहाँ हिँडेको तिमीहरू? ल लिएर आयो, गुन्द्री लिएर आऊ ल। गाइज, हामी चाहिँ अब यहाँ टेन्टभित्र बस्यो भने त केटाहरू।
एकदम सही बात दादा।
बस्यो यार दोस्त।
यता फेरि कुकम्यान विशाल, तर अन्धकारले गर्दाखेरि क्या अँध्यारो जस्तो देखिन्छ।
यो उचाल्यो यो उचाल्यो।
लाइट बाल्दा त केटा हो।
तर मलाई कस्तो देखेछ है त?
त झन् मा अँध्यारो
त्यो चस्मामा त देखिन्छ कालो।
चस्मा त देखिन्छ।
चस्मा कस्तो छ कालो कालो।
लाइट बाला त केटा हो।
एकछिन ल।
यस्तो छ यी ब्ल्याक के।
के गर्ने यार, ह्यान्डसम मान्छेलाई पनि बिगार्नु भयो यार।
यहीँ।
हो बस ल, रात परिसक्यो है गाइस।
यता देखे त यी।
आधी रोस्ट हान्ने, आधी ग्रेभी बनाएर खाने क्या?
रोस्ट हान्ने, आधी मात्रै ग्रेभी बनाउने हो क्या। पहिला रोस्ट हान्दै तेलमा तार्दै निकाल्ने।
सो गाइस, हाम्रो चाहिँ अब रेडी भइसक्यो होइन। यहाँ पकाउँदै पकाउने, कोही पकाउने, केही गर्ने, यहाँ खदम भिडियो एडिट गर्ने, के के गर्ने सब यहाँ भइसक्यो होइन। अनि यतापट्टि यता विशाल, यता अनुज छ, यतापट्टि नारायण अनि राजकुमार, यिनीहरूको भ्लग एडिट गरिरहेको छन्। हामी चाहिँ भ्लग गर्दैछौँ होइन। सो हाम्रो एकदम नाइट क्याम्प राम्रो हुन्छ।
बाहिर देखाइदियो त एकचोटि।
मौसमले नि साथ दिए जस्तो लागिन्छ, किनकि पानी परेको छैन होइन। सो एकदम भान्से एकदम फेरि यसले बुढी पाल्न एकदम 100वटा बुढी ल्याएर छोरछोरी दियो नि तपाईँहरूलाई, छोरी दियो नि यसले पालिदिन्छ के।
तर पानीबाट व्यवस्थित छौँ हामी।
हेर्नु त कस्तो दामी तरिकाले बनाउँछ। यो रोस्ट बनाउन लागेको हामीले होइन। अनि यता फेरि भ्लग गर्ने एडिट गरेको छ नि। सो यही हो, हामी चाहिँ अब एकदम रमाइलो छ है, यस्तो हेर्दै गर्नु होला होइन। गाइस, हाम्रो चाहिँ अब भुटन तयार भयो नि त केटा।
रोस्ट विशाल भाइले खतरा बनाएर आएको छ।
एकदम यतै खोइ रोस्ट आमामामै रातो बना चाहिँ ल्याम ल्याम खान्छ जस्तो। ए उयो चाहिँ ग्रेभी, यो पोल्नी, यो रोस्ट होइन त। उयो चाहिँ काँक्रो,
त्यो बियर,
बियर, ककटेल अनि काँक्रो अनि चिउरा, त्यति ड्यासिट।
बाहिरको इन्भाइरोमेन्ट,
ए बाहिरको इन्भाइरोमेन्ट यस्तो अन्धकार छ कि अन्धकार। आम्मा।
यसको लागि तपाईँहरूले सब्सक्राइब गर्नु मिहिनेतको लागि।
सब्सक्राइब। मेहनत एकदम मेहनत जुटी राखिछौँ हामीले यस्तो।
हामी अझै रमाइलो रमाइलो गर्नेछौँ, त्यसैले सबैजनाले
मैले धेरैमा भिडियो भ्लग गर्न छोडेको थिएँ। सो अस्तिबाट मैले स्टार्ट गरेर हिजो युट्युबमा हालिसकेँ होइन। सो आजको भिडियो चाहिँ म हाल्छु।
लाइक हान्दै गाइस, ल।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। एन्ड छिट्टै मोनिटाइजेसन हान्नुपर्छ खतरा तरिकाले।
छिट्टै 1K पुर्याइदियो,
उता लाइट चाहियो अरे, उता लाइट देखाउनु पर्छ। ल गाइस, यी काँक्रा काट्न रेडी हुँदैछ नि होइन। यहाँ अँध्यारो भयो केटा हो यहाँ।
अन्त अनि राति अँध्यारो त हुन्छ।
ओए मोबाइल बाल न कसैले। रोस्ट पनि रेडी भइसक्यो।
यता देखाइदियो त। ओ ब्रो, ल ब्याक गर।
रोस्ट पाक्दैछ उयो, खोइ उयो यहाँ रोस्ट पाक्दैछ, यहाँ काँक्रा काट्दैछ।
पहिला दुई टुक्रा।
हामी यहाँ पछाडि बसेर यी ढुकेर बसेछौँ खानालाई नि केटा।
हामी त झ्याप हानिहाल्ने अहिले अँध्यारो।
झ्याप हान्ने। पाक्यो कि झ्याप हानिहाल्ने।
झ्याप ल्याम्म गाइज, तपाईँहरू पनि ल्याम्म सब्सक्राइब हान्नु।
सब्सक्राइब पनि यहाँ कुकम्यान खत्रै छ यहाँ है। उता रोस्ट उस रेडी भइसक्यो।
ओए यस्तो गर्दा माथिबाट उठेर झिकिहाल्छु है।
पाक्दैछ केटा, पाक्दैछ। हो झिक्दैछ विशाल भाइले।
फ्रेममै हो कि अरे यार।
म त काँक्रो खाँदैछु है केटाहरू, काँक्रो खाँदैछ नि यहाँ। यहीँ एउटै व्यस्त उता व्यस्त छ है यहीँ।
अब
काँक्रो
राइदियो है।
म एकछिन बोल्छु ल।
रोस्ट खाँदैछौँ
यस्तो।
इसके माथि अलि लेग पिस हान्न गर्नु लेग पिस हान्दा।
रोस्ट मै ल्याम्मै।
गाइज यता यता देखाऊ। यम्म
एकदम
यस्तो गर्नु न।
मलाई पनि देखा न अनि कस्तो।
हान्दै।
ल है। एकदम
तँ दुई पिस भन्दा नखाइ फेरि अहिले के भन्छस्?
कस्तो छ गाइस, एकदम टेस्टी छ।
बब्बाल छ यार, विशाल भाइले बनाएको होइन त।
विशाल भाइले एकदम खतरा बनाएको छ।
मैले अघि नै भन्न गाइस, यसले 100वटा बुढी पाल्छ। छोरी दिने
काँक्रा नै हान केटाहरू, मासु मात्रै खान्छ उता यार।
गाइस, हामीले चाहिँ अब खाइसक्यो भने केटाहरू सबै ग्रेभी सेभी खाएर हामीले चाहिँ अब
ए
एकछिन एकछिन मासले।
के भयो?
यी पेट ठुलो नि त अनि।
के बुढी ए बच्चा पाल्नु लागेको के यसले त 9 महिना भइसकेको छ गर्भवती भएको
ओए बच्चा छ कि
साले साले 3 किलोको मासु खानेपछि एक्लै पेट लाग्दैन।
यो त।
माथि 1 लिटर।
यसले 3 किलोको मासु एकैचोटि खायो क्या नारायणले।
अनि 1 लिटर कोक र बियर।
आम्मा।
ल यता हाम्रो अनु सरकार के भन्न चाहनुहुन्छ?
अनुसरमा सोध्नु भएछ, अनुसरलाई बिमारी हुनु, टाउकामा ग्यास्ट्रिक।
बिरामी हुनुहुन्छ उहाँ।
अघि नै चाहिँ गाइस सिङ्गो कुखुरो खान्छु भन्ने मान्छे यही हो, तर अहिले चाहिँ 2 पिसभन्दा बढी खान सकेको छैन,
अहिले टाउकामा ग्यास्ट्रिक निस्केछ क्या यसलाई।
अब यता हाम्रो विशाल म्यासेज
हल्का ज्वरो आएको छ।
विशाल, यो त के भन्न चाहन्छ, तपाईँको प्रतिक्रिया केही छैन?
त्यसो हाम्रो
हाम्रो अब
यिनलाई भोटेर
रमाइलो
एकदम रमाइलो भइरहेको छ है आज नाइट क्याम्पमा।
र पोलेर
लगभग 12 बज्न लाग्यो होइन त?
लागिसक्यो एकछिन है,
12 बज्न लाग्यो।
लागिसक्यो यार अब त।
12 बजेर 15 मिनट गएको छ।
12 बजेर 15 मिनट गइसकेको छ। यति राति क्या, आम्मामा त बाहिर ब्याकग्राउन्ड
बाहिर देखाइदियो त एकचोटि।
बाहिर के अब बाहिर केही त छैन
आम्मामामा यस्तो उस भइसकेछ। अनि हामीले चाहिँ खतरा तरिकाले अब
तारा चलाइसक्यो झन्।
गाइस।
पोलेर खाने हो नि त मासु केटाहरू।
अनि के भन्ने एकिन र यहाँ त भूत आउँछ भन्ने पनि हल्ला छ है,
त्यसपछि पोलेर खाएर अनि घर जानुपर्छ। अब यहाँ भूत आउँछ अरे यार, रातिको कति 12 बज्नु लाग्यो, अब भूत निस्किने बेला हुन लाग्यो यहाँ।
तर हामी डराउँदैनौँ किनकि
तर केही छैन, हामी एकदम यहाँ निडर छौँ, एकदम निडर, नडराउने, कोहीसँग केही नगर्ने, एकदम निडर बहादुर साहसी छौँ है।
हामी दाजुभाइ भएपछि कसैले केही गर्न सक्दैन।
एकदम दाजुभाइ हामी, बब्बाल दाजुभाइ एकदम। हाम्रो यो मित्रता अटुट, कहिले पनि अवश्य नमरिने क्षण हुन्छ।
अविस्मरणीय छेड
एक हजारको लागि ज्यान दिन्छु।
ज्यान दिने खालका छ पस्दै, ल ल ल आगोमा पस्दै, ल आगोमा ल।
आगोमा
गाइस
विशाल भाइले चाहिँ यहाँ टक्क सेकुवा टाइपको हेर्नु त है, कस्तो आम्माम देख्दै मुला यार, पानी ल्याम्ला मासु।
एकदम ल्याम ल्याम खाम जस्तो भइसक्यो।
हो ए म नि खाइदिउँ जस्तो भइसक्यो यहाँलाई त।
हान्दिनँ क्या यार, कहाँ चाहिँ
ए झर्ला।
ल भयो, के गरेको दाइ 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 के गरेको?
दाइ दाइ
पाक्न दिनु नि दादा।
रिस उठिसक्यो यहाँ।
कहाँ चाहिँ देखाउनु नि
यस्तो एकदम बब्ली टाइपको खतरा खालको बनाइछ होइन।
यता हेर त।
अनि यही हो, रमाइलो भयो आज, एकदम रमाइलो है केटा हो।
आज एकदम रमाइलो भइरहेको छ, अझै रमाइलो गर्ने हो।
एकदम रमाइलो छ है। लाइक चाहिँ गर्नु पर्यो, अझै रमाइलो हुन्छ, लाइक गर्नु पर्यो है गाइज।
ए लाइक गर्नु पर्छ, सब्सक्राइब गर्ने होइन, एकदम सपोर्ट गर्ने है।
अर्को रमाइलो झन्, अर्को भिडियोमा झन् रमाइलो हुन्छ भाइ।
अर्को भिडियोमा झन् र बब्ली रमाइलो गर्छौँ हामी।
हामी
हजुरहरूलाई हामीले यस्तै यस्तै भिडियो लिएर आउँछौँ क्या। अब मैले न बिचमा भ्लग गर्न छोडेको थिएँ, अब म कन्टिन्यू गर्छु है।
हजुर
सो त्यही भएर मलाई एक्लै गर्नु अल्छी लागेको थियो, अनि एकजना फेरि मेरो पार्टनर
हो
चिन्नु त्यसलाई, चिर भेटिसक्यो हामीले।
पनि भ्लगरै छ है। सो त्यही भएर उहाँलाई सपोर्ट साथ है, comment, like, comment, subscribe गर्नु नबिर्सिनु होला, एन्ड बेल आइकनमा क्लिक गरिदिनु होला है, नोटिफिकेसन अन गरिदिनु होला।
vlog prince vlog
सो हामी एकदम हजुरलाई राम्रो राम्रो भ्लगहरू लिएर आउनेछौँ छिट्टै नै।
छिट्टै नै 1K subscriber पुर्याएर खतरा पार्टी हान्नुपर्छ है।
अब 1K सब्सक्राइबर ल्याउन आउनेछौँ है।
कति बजी योगेन्द्र हेर त एकचोटि।
सो अब 1 बज्न
सो हाम्रो टिम
1 बज्न लागिसकेको छ, 1 बज्न होइन
लागिसकेको चाहिँ छ है, 1 बज्न लागिसक्यो। अनि एक रातिको 1 बज्न लागिसकेको हो। कति बज्यो त? कति बज्न लाग्यो त यो?
ल मुला 5 रुपियाँ।
11:25 भयो,
5 रुपियाँ?
ओए माथि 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 5 रुपियाँ
5 रुपियाँ भन्छ यार, कति बज्यो भनेको 5 रुपियाँ भन्छ मासाले। के भन्नु यार यस्तो 5
11:55
12 1:55
रुपियाँ।
गाइज, 11:55 भएको छ, 12 बज्न लागेको छ।
11 अघि नै 12 बजिसक्यो।
12 अघि नै भइसक्यो भाइ, अब 1 बज्न लागेको छ यहाँ।
मेरो घडी बिग्रेछ त,
यसलाई बियरले छोछ।
बेरले छोच्छ यसलाई, ऊ बेरले छोच्छ यसलाई होला।
छैन के छैन, कस्तो के भयो त अनि यार।
तिम्रो टाइम बिग्रेको होइन।
1 बजेर 12 मिनट गइछ।
यो त अस्ट्रेलियाको हो त, अस्ट्रेलिया।
1:12 पो भएछ त यार।
सो गाई चाहिँ यिनीहरू मासालेहरूले हेर्नु त, हामीलाई खुट्टा दिएर उनीहरू विङ्स खाएर होइन, हामीलाई चाहिँ खुट्टै हड्डी मात्र छ मुलाहरू।
हामी दुईजनालाई मात्रै फेरि यो चाहिँ
अनि तिमीहरू दुइटा काम नगर्ने हो त, अनि तिमीहरूलाई किन दिनु?
तिमीहरू मुलाहरू मुजी हावा कुरा नगर नि, हेर्दै यस्तो नि गर्ने हो यार।
यो हड्डी टोकिरहेछ नि त,
खोइ धोका दिन पाइन्छ यसरी।
यो हड्डी मात्र टोकेको हेर्नु त, यिनीहरू हाँसेका यहाँ खिची त हाँसेका मुजीहरू हेर यहाँ।
केही पनि स्वाद भएको छैन।
This is called wings.
Wings piece खान त चाहिँ हामी चाहिँ सुकेको मुला खुट्टाको पिस हो यो,
खुसी हुनुपर्छ, केही छैन केटा हो।
खानु पऱ्यो नि त है।
भोक लागेको छ, ए भोक त लागेको छैन, भोक त लागेको छैन।
जे छ त्यसमा खुसी हुन सिक क्या।
ए बेसार चाहिँ कसले हाल्यो?
यो के हो मारा खुट्टी भाँच्यो योगेन्द्र?
अँ
छैन।
ए खुट्टी भाँच्यो।
होला होला।
आइज त हाम्रो चाहिँ नाइट क्याम्प सक्यो नि केटाहरू।
सक्यो एकदमसँगले। अब आज
एकजना कस्तो भयो भन्दा त केटाहरू,
एकदम रमाइलो भयो। यति बेला चाहिँ बिहानको 4 बजिसक्यो, त्यसैले
अब 1 घन्टा
त्यही भएर
अब चाहिँ
सुत्नुपर्छ हामी चाहिँ गएर।
सुत्न जान लागेको।
हामी 1 घन्टा सुत्छौँ।
किप वाचिङ गाइजहरू एन्ड सपोर्ट गरिदिनु होला। आजको भ्लग
एकदम धेरै माया गरिदिनु होला।
सब्सक्राइब गरिदिनु नबिर्सिनु।
यति नै है। अब गएर हामी घर गएर सुत्नु पर्ने हुन्छ। किप वाचिङ एन्ड यस्तै भ्लगहरू म हसम सामु लिएर आउँछु। Keep watching guys, good bye, good night everyone.
Okay okay,
Okay, good bye.